फाइनली नेपालमा चाहिँ भर्जन 2 MT-15 lunch भइसक्यो हैन। बाटो त छैन यार, छैन गाइस, मान्छेहरू कुन कष्टले हिँडिरहेको छन् कि। So hello guys, this my bike R15 Race version 1.5 है त, यो चाहिँ पुरानो मोडल। अनि आज चाहिँ म ठ्याक्कै मोटो भ्लगबाट स्टार्ट गर्नु गइरहेको छु भ्लग चाहिँ। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि आजको मेरो राइड चाहिँ खुर्कोटसम्मको छ। एकछिन हामी कोल्ड स्टार्ट गर्छौँ, त्यसपछि मेरो बाइकको हालत चाहिँ यस्तो छ है, बस्दा बस्दा हल्का पुछपाछ गर्छौँ। अनि खुर्कोटसम्मको राइडमा चाहिँ तपाईँहरूलाई म खुर्कोटसम्म आज भोलिको बाटो कन्डिसन के छ त्यो पनि देखाउँदै गफ लाउँदै जाने प्लान अनुसारको चाहिँ मैले भ्लग स्टार्ट गरेको छु। हेर्दै गर्नु होला भ्लग चाहिँ। अब टक्क यहाँबाट म यता एउटा झार्छु, यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो छ होइन, झार्नु चढाउनु अप्ठ्यारो भइरहेको छ अहिले चाहिँ। र टक्क मैले स्कुटर चाहिँ त्यहाँनिर पार्किङमा हाल्ने, म ठ्याक्कै निस्किनु लागिरहेको। हेर्दै गर्नु होला त्यो गाइस भिडियो चाहिँ बाटोतिर पनि। जय विश्वकर्मा बाबा, रक्षा गर मेरो, राम्रो राम्रो शुभ यात्रा होस् मेरो। यस यहाँनिर झार्नु अप्ठ्यारो छ क्या, आहा चिप्लिहाल्छ झारमा पर्नु बित्तिकै, अहिले फेरि चिप्लेर कहाँ पुग्ने हो। आफ्नै बाइक भयो भने राख्दा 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 अब अरू चढ्दा चढ्दा यसमा चढेपछि पुरै क्या माथि बसेको जस्तो भइदियो क्या मलाई स्कुटर चलाउँदा चलाउँदा। यहाँनिर देख्न सक्नुहुन्छ खेतहरू नै लड्न थालिसकेको थियो। आजदेखि चाहिँ ट्याक्कै मौसमले विश्राम लिए जस्तो छ, घामहरू लागिसकेको छ, देख्न सक्नुहुन्छ अगाडि यस्तो भइरहेछ। अब पानी पर्दाखेरि पनि कति त झऱ्यो पहिरो होइन, अब पानी नपरेपछि पनि घाम लाग्दा पनि झर्छ है गाइस पहिरो चाहिँ। के हुन्छ भने पानीले गलिरहेको हुन्छ, अनि फेरि अब घाम लागेपछि पनि कता कति कता कति चाहिँ पहिरोहरू सुक्खा पहिरोहरू चल्छ है, यता यता झऱ्यो। अहिले मेरो घरदेखि तलसम्मको लागि बाटो प्रब्लम छैन, यतातिर चाहिँ बाटो ओके नै छ यतिको बाटो होइन, यत्रो पानी पर्दा पनि। माथि माथि चाहिँ डेन्जर खतमै छ बाटो। अब माथि माथि चाहिँ म जानु पर्दैन, खास चाहिँ काम पर्दैन मेरो जाने। अनि माथि गएँ भने म तपाईँहरूलाई माथिको पनि बाटोको कन्डिसन देखाउँछु। र फाइनली गाइज म चाहिँ अहिले टक्क हाइवे रोडमा हिँड्दैछु। हाइवे रोडको हालत भनेको चाहिँ अहिले यस्तो छ है, जताततै बिग्रेको अनि ढुङ्गा माटो झरेको मात्र। अनि आजदेखि चाहिँ यस्तो खुलेको छ कि अब घामै बढी हुने टाइपको भइसक्यो क्या। अनि यस्तो यस्तो ढुङ्गाहरू झरिरहेको छ होइन, यतातिर यस्तो बिग्रिरहेको छ। अझ त्यो माथि त अस्ति एकचोटि त कतै लगभग 4 घन्टा जति बन्दै भयो। अनि आज चाहिँ त्यो प्रब्लम छैन होला बाटोमा। अनि घामहरू त लाग्छ, घामहरू लागिसकेपछि घाम पनि बढी होला जस्तो टेन्सन हुन्छ क्या, पोल्न थालिहाल्छ। त्यही नै हो, रुख बिरुवा सहितकै झरेको छ ठाउँ ठाउँमै। बाटोहरू त कति ओ हो हो, यहाँ त झन् खतमै रहेछ। यस्तो हो क्या, मैले मेन तपाईँहरूलाई अब ठ्याक्कै म यो पानी परेको धेरै टाइमपछि हिँडिरहेको छु नि त, अनि मैले तपाईँहरूलाई मेन चाहिँ यही बाटो कन्डिसनै देखाउँ भनेर हो क्या। ल हेर्नु हाइवे बाटोको कस्तो छ, मैले अघिल्लो भिडियो नि भनेको थिएँ होइन, पानी परेर कस्तो के के भइसक्यो भनेर। अहिले त्यो सेम प्रब्लम यही हो। अनि बाटोको कन्डिसनहरू यस्तो छ, यही कुराहरू म तपाईँहरूलाई देखाउँदै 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 जान्छु। अब नजिक नजिकै ल कति नजिक नजिकै क्या, यहीँ झरेको छ, यहीँ झरेको छ। ओहो यो कतिखेर झर्छ ठेगान हुँदैन यार, मामफुली यो मान्छेहरूलाई चाहिँ टेन्सन हुन्छ है, बाइकमा हिँड्नुपर्छ। अनि बाइकमा हिँड्दाखेरि त एकदम गाह्रो छ यार, ढुङ्गाहरू झरिदिन्छ। गाडीमा पनि त्यही नै हो है प्रब्लम, सेम प्रब्लम। कतिखेर झर्छ ठेगान हुँदैन। कति ठाउँ त्यसरी नै पहिरोमा मान्छेहरू परेर मरिरहेको पनि छ होइन, यो न्युजहरू धेरै देखिरहेको हुन्छौँ तपाईँ हामीले होइन। त्यही हो, जिन्दगीको सुरक्षा भन्ने कुरा केही गरी पनि छैन क्या। जिन्दगीको सुरक्षा आफू गरेर हिँड्ने हो हिँड्नु चाहिँ, तर यस्तो बाटो चाहिँ कति धराप भइरहेछ भने कुन बेला झर्छ ठेगान हुँदैन नि त। अबदेखि लगभग लगभग पानीको सिजन सकिनुपर्ने हो मेरो हिसाबमा चाहिँ होइन, किनभने साउनको पनि आज 27-28 गतेभन्दा बढी भइसक्यो होला, साउन पनि सकियो नि त अब त। राम हो, बाटो त छैन यार, छैन गाइस, मान्छेहरू कुन कष्टले हिँडिरहेको छन् कि। अब डेली चल्ने गाडीहरूलाई त कति प्रब्लम छ होला क्या है, हामी कहिले काहीँ निस्किनु पर्ने मान्छेलाई त यस्तो छ, उनीहरू त डेली हिँडिरहनु पर्छ नि त टिपको लागि। ल हेर्नु गाइस, अघि नभन्दै यतातिर चाहिँ बाटोहरू यस्तो सफा बनाएको रहेछ कि है, मैले यत्तिको सफाहरू छ भनेर त सोचेकै थिएन क्या। अब यस्तो बर्खाको टाइम, हिलो पानी यताउता होइन, सबै कुरा हेर्दाखेरि चाहिँ यस्तो होला भन्ने सोचेको थिएन। उताको हेर्दाखेरि चाहिँ कन्डिसन एकदमै हालत खराबै थियो होइन। यतातिर चाहिँ जेसिबीहरू लगाएको लागै, सफा गरेको गरेकै, त्यसमाथि मेन पावरहरू खटाएर एकदम क्लिन अब यो पनि भर्खर भर्खर झरेको रहेछ, सफा चाहिँ गरेर फेरि अर्को टाइम झरेको ढुङ्गाहरू हो होइन। बाटोहरू चाहिँ क्लिन क्लिन गरिरहेको रहेछ क्या। दसैँको टाइममा त हाम्रो यो यताको यो बाटोहरू नि यस्तो बबाल बनाउँछ क्या। अब हेर्दै गर्नु होला होइन, दसैँसम्म दसैँतिरको पनि त भ्लगहरू आइ नै हाल्छ होइन। हेर्दै गर्नु बाटोहरू त कस्तो क्लिन बनाइदिन्छ के। यस्तो छ क्या। मेन मेन त यिनीहरू हो क्या, यिनीहरूले त पुरै बाटै ब्लक गरिदिइहाल्छ। तर अस्ति अस्ति भर्खर झरेर भर्खर सोरे हो फेरि। यो त फेरि पानी नपर्दा पनि झर्ने सम्भावना ज्यादै छ, माथि डेन्जरै छ यसको त। हामी चाहिँ खुर्कोट बजार ट्याक्क आइपुगेको अवस्था छ। खुर्कोट बजारसम्म मात्रै हो आजको हाम्रो काम भनेको चाहिँ। हामी अब खुर्कोट बजारमा एकछिन घुम्छौँ अनि त्यसपछि फर्किन्छौँ। एकदमै तातो घाम लागिरहेको छ आज, क्लियर छ मौसम, घामहरू एकदम चड्किरहेको छ।
12 seconds later.
ल गाइज, म चाहिँ एकछिन चाहिँ पेट्रोल पम्पतिर आइदिएको है। पेट्रोल पम्पमा गएर तेल हाल्नु पऱ्यो। अनि तेल चाहिँ किन हाल्नु पऱ्यो भने तेल त छन् त छ 2-3 लाइन, यसबाटै झिकेर स्कुटरलाई पनि हाल्छु क्या मैले। अनि त्यो भएर फुल ट्याङ्की हालेर जानु पऱ्यो तेल चाहिँ। अनि लगभग लगभग अब यहाँको काम सकिन लाग्यो, काम सकेपछि अनि घरतिर फर्किन्छ फेरि हामी।
कति हाल्ने त?
फुल हालिदिनु उहाँ दाइलाई हालिदिनु हतार होला कि उता हालिदिए पनि हुन्छ,
यता कति हाल्ने? यो त फुलै फुल हो त। यता हालेर यो उता ट्याङ्की खोलेकै छैन। पैसा दिउँ न।
दिन्छ।
होइन, हिन्दी छ कति अस्ति बाइकवालाले हिन्दी थियो, मलाई डर लाग्यो।
हिन्दी हो भने त अहिले फेरि।
यो पैसा तिर्नु पऱ्यो भने त कतिबाट कम टेन्सन हुन्छ त्यो पैसा भयो भने। शनिबारमा त 4000कै गएको छ।
ए
1000 पुर्याउनु
1000 पुर्याउँ है, ठिक्क हुन्छ, सजिलो पनि हुन्छ।
पैसा दिनु।
ए म्याम खालि
कतिको?
ल फुल ट्याङ्की हाल्थेँ मैले चाहिँ तेल है। अनि फुल ट्याङ्की हालेपछि अब स्कुटरलाई पनि यहाँबाट 1-2 जम्बु झिकेर चलाउनु मिल्यो स्कुटर पनि। ओहो कस्तो दामी, पुरै जाँदो रहेछ त यार सक त। त्यही हो, कामहरू सकाइयो टक्क ठ्याक्कै ठ्याक्कै। कति लाग्यो भन्दा 2 घन्टा बढी बढी लाग्यो कि हामीलाई बस्न पऱ्यो। अनि त्यसपछि चाहिँ अब घरतर्फ लाग्दैछौँ। अब घर ठ्याक्कै पुग्नलाई 1 घन्टा लाग्छ भनेपछि 2:30 भइसक्यो, 3:30 बजे घर पुगिन्छ। अनि 3:30 बजे भनेपछि ओहो आकाश त कस्तो कराएको केटा हो। मैले एउटा कुरा गर्नु लागिरहेको थिएँ होइन, यो चाहिँ मेन केटाहरूको लागि के कुरा गर्नु लागिरहेको थिएँ भने फाइनली नेपालमा चाहिँ भर्जन 2 MT-15 lunch भइसक्यो होइन। अनि मैले पनि सोचिरहेको थिएँ नेपालमा भर्जन 2 MT-15 चाहिँ लन्च भयो भने चाहिँ यसो विचार गर्नु पर्ला भनेर सोचिरहेको थिएँ। अनि अहिले म चाहिँ सोच्नु सक्ने अवस्था कमजोर भयो मेरो चाहिँ होइन केटा हो। अनि पैसा छ भनेदेखि चाहिँ MT-15 version 2 सोच है केटा हो, बब्बाल छ लुक्स है, कलर डेन्जर। मलाई मेन मन परेको भनेको त्यसको चाहिँ होइन, अहिले आएको भर्जन 2मा चाहिँ इन्जिनहरू पर्फर्मेन्स सेम नै हो होइन केटा हो, तर म्यामफुली त्यसको त्यो अपसाइड डाउनवाला सक छ नि, अनि त्यसपछिको कलर ओहो हो यस्तो दामी छ नि है, मनै कटक्क खान्छ क्या हेर्दाखेरि नै। त्यही हो, अब आफू चाहिँ योपालि सकिँदैन कि जस्तो भयो MT-15को लागि। चाहेँ भन्दा मैले सक्थेँ होला, तर अब बाइक फोनहरूमा अनि मेरो गोप्रो ड्रोनमा ओभरै खर्च भइसक्यो कि, ओभरै खर्च भइसक्यो है। अब युट्युबतिर फोकस दिनुपर्छ बाइकलाई भन्दा पनि, अनि युट्युबलाई एकदमै फोकस दिने हो। अनि युट्युबबाट अहिले त्यही हो, अब सबै कुरा पुगेको छ, त्यही भएर अनि युट्युबलाई फोकस दिने हो, युट्युबमा भिडियोहरू हाल्ने हो, भिडियोहरू गर्ने हो, त्यही नै हो।
कन्फिडेन्स लेभल बढाएर भिडियोहरू यस्तो बबाल बबाल बनाउनु खोज्दैछु मैले होइन केटा हो। तिमीहरूलाई अब सपोर्ट गर्नु पऱ्यो, केटाहरूले एकदमै सपोर्ट गर्नु पऱ्यो। अनि कमेन्ट हान्नु चाहिँ डराउने होइन है केटा हो, कमेन्ट चाहिँ ड्याङ किड्याङ हान्ने क्या। अब यस्तो गर्नु पऱ्यो दाइ, उस्तो गर्नु पऱ्यो दाइ, सब कुराहरूको कमेन्ट चाहिँ मलाई तिमीहरूले गरिदिनु पऱ्यो, त्यही भन्छु केटाहरूलाई। ल आजको दिन भनेको यस्तो बबाल घाम लाग्यो कि, यस्तो बबाल घाम लाग्यो कि है, हामी ट्याक्कै घर।